आज म तपाईलाई बीएड थर्ड इयरको यो नेपाली सब्जेक्ट साहित्यशास्त्र र नेपाली समालोचना भन्ने यो सब्जेक्टको आज म तपाईलाई चाहिँ क्वेसन सेट सेयर गर्न गइरहेको छु। क्वेसन सेट 1 सेयर गर्न गइरहेको छु। यो चाहिँ पहिलो सेट रहेको छ र यसमा चाहिँ प्रत्येक एकाइबाट चाहिँ क्वेसनहरू चाहिँ रहेको छ। त्यो कारणले गर्दाखेरि पनि तपाईले चाहिँ यो क्वेसनहरूलाई तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोस्। यो क्वेसनहरूलाई तपाईले चाहिँ एक एक गरेर प्र्याक्टिस गर्दै जानुभयो भने तपाईलाई चाहिँ प्रत्येक एकाइहरू चाहिँ रिभाइज हुन्छ। तपाईले चाहिँ याद गर्नुभएको कुराहरू, पढेको कुराहरू तपाईलाई चाहिँ यो क्वेसन प्र्याक्टिस गर्दै गर्दाखेरि तपाईलाई चाहिँ रिभाइज हुन्छ। र तपाईले चाहिँ यो क्वेसनहरू प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ क्वेसनको एन्सर तपाईलाई आउँछ जस्तो लाग्छ भने पढ्दै गर्दाखेरि त्यो क्वेसनलाई छोडेर अर्को क्वेसनतर्फ जानुहोस् र अर्को क्वेसनहरू पनि तपाईले चाहिँ प्र्याक्टिस गर्ने क्रममा चाहिँ मतलब पढ्ने क्रममा चाहिँ त्यो क्वेसन तपाईले चाहिँ त्यो क्वेसनको एन्सर तपाईले चाहिँ आउँदैन जस्तो लाग्यो भने नोटमा भएको कुराहरू नोटबाट, रेफरेन्स बुकहरूबाट अनि कोर्स बुकहरूबाट तपाईले त्यहाँबाट चाहिँ याद गर्नुपर्ने कुराहरू चाहिँ याद गर्न सक्नुहुन्छ र प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसरी पनि तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। जसरी तपाईलाई सजिलो लाग्छ त्यसरी तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोला। र 1 नम्बरमा यहाँनिर पहिलो क्वेसन रहेको छ, काव्य र साहित्य बीचको अन्तर छुट्याउनुहोस्। 2 नम्बर, रसको अर्थ र परिभाषा दिनुहोस्। 3 नम्बर, ध्वनि काव्यको आत्मा हो र यो प्रतीयमान हुन्छ। यस भनाइलाई आवश्यक उदाहरण दिई पुष्टि गर्नुहोस्। 4 नम्बर, रीतिको अर्थ र परिभाषाको सविस्तार चर्चा गर्नुहोस्। 5 नम्बर, अलङ्कारलाई परिभाषित गर्दै साहित्यमा यसको महत्त्व उल्लेख गर्नुहोस्। 6 नम्बर, छन्दको साधारण परिचय दिनुहोस्। 7 नम्बर, नीतिपरक समालोचनाका सन्दर्भमा प्लेटोका दृष्टिकोण प्रस्तुत गर्नुहोस्। 8 नम्बर, परिष्कारवादको परिचय दिनुहोस्। 9 नम्बर, समालोचनाको परिचय दिनुहोस्। 10 नम्बर, सूर्यविक्रम ज्ञवालीका आलोचनात्मक सूर्यविक्रम ज्ञवालीका समालोचकीय प्रवृत्तिहरूको चर्चा गर्नुहोस्। यो चाहिँ यति नै 10वटा क्वेसनहरू चाहिँ रहेको छ। तपाईले प्र्याक्टिस गर्नुभएको छैन भने तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईँलाई चाहिँ यसरी नै क्वेसन सेट सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।